नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। आजको नियमित प्रस्तुति 6 प्रश्नमा सरकारले गरेको बजार अनुगमन र निजी क्षेत्रको आक्रोश, यस विषयमा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल अमेरिका उद्योग वाणिज्य सङ्घका अध्यक्ष किरण प्रकाश साख। उहाँ नेपाल गार्मेन्ट एसोसिएसनका पनि निर्वतमान अध्यक्ष हुनुहुन्छ र उद्योग व्यापारको क्षेत्रमा लामो समयदेखि आबद्ध रहँदै आउनुभएको छ। उहाँसँग आज हामी बजार अनुगमन र निजी क्षेत्रको आक्रोशको विषयमा चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यतिखेर आपूर्ति मन्त्री शिवकुमार मण्डल आफै बजार अनुगमनमा हिँड्नु भएको छ। तपाईहरूले के कर्मचारीले भनेको नमानेको अथवा बजारको व्यथिति तपाईहरूले व्यथिति कायम गरेर राख्नुभयो? के कारणले मन्त्रीज्यू आफै बजार अनुगमन निस्कनु पर्ने बाध्यता भयो?
मन्त्रीज्यू बजार अनुगमनमा हिँड्ने हो भने मन्त्रीज्यूले गर्ने काम कसले गर्ने? तर मन्त्रीज्यू बजार अनुगमनमा आउनुभयो भनेर आश्चर्य मानेको छैन।
होइन,
यो जुन कारण छ, हेर्नु
मन्त्रीज्यू बजारमा अनुगमन आउँदाखेरि व्यावसायिक जगतले स्मार्ट तरिकाले आफ्ना बिल बिजक देखाउन सकेनन्, यो मान्नुहुन्छ?
नवाजी, म रिटेलर पनि होइन, म इम्पोर्टर पनि होइन, तर मलाई थाहा छ यो सबै यो निर्मूल हुन सक्दैन। मलाई लागे अनुसार तपाईँले 100% पसलहरूमा छापा मार्नुहोस्, 100% पसल बन्द गर्नुपर्ने अवस्था आउँछ। यसको दोषी के हो भनेदेखि अन्डर इन्भोइस, अन्डर इन्भोइसलाई छोड्नेको नेपाल सरकारको भन्सार, भन्सारले जब अन्डर इन्भोइस गर्न छोड्दिन, अन्डर इन्भोइसको माल छोड्न बन्द गर्छ, यो बन्द गर्छ। यसले गर्दाखेरि व्यापारी पनि मारमा छन्, उपभोक्ता कन्फ्युजमा छन्, रियली अर्गनाइज सेक्टरले व्यापार गर्न सक्ने अवस्था भइराखेको छैन। किनभने विथ
भन्सारमा बिल बिजक राख्ने हुँदाखेरि तपाईँहरूले मिलोमतो गर्नुहुन्छ कि के हो?
मिलो मटो होइन। व्यापारी भने के हो भनेदेखि व्यापारीले सर्भाइभ हुनुपर्छ। मैले 100 रुपियाँको माल 100 रुपियाँ तिरीमा भन्सारतिर ल्याउने, तपाईँले 100 रुपियाँको मालमा 10 रुपियाँ गरेर भन्सारतिर ल्याउने भए तपाईँसँग कम्पिटिसन गर्न सक्छ?
व्यापारीको धर्म भनेको दुई पैसा कमाउने हो,
एक मिनट, तपाईँसँग कम्पिटिसन गर्न सक्छ? In order to compete with you or in order to remain in the business, मैले पनि तपाईँको जस्तो गर्नु पर्यो। तर भन्सारले त थाहा छ नि 100 रुपियाँको कप हो कि यो 10को कप, 100 रुपियाँको कपलाई, एक मिनट, 100 रुपियाँको कपले 10 रुपियाँमा भन्सार लिएर छोड्छ भने ल्याउने मान्छे दोषी कि भन्सार दोषी भन्नुहोस् तपाईँ?
होइन? भन्सारको बिल बिजकमा भन्सारको बिल बिजक मिलाउने सेटिङ त तपाईँहरूले गर्ने हो नि, के होइन भन्नुहोस् न?
ओके, सेटिङ गर्यो, सेटिङ गर्नलाई भन्यो भने सेटिङ गरिदिने त होइन नि। कागले कान लग्यो भने कागको पछाडि दौड्ने त होइन नि। सेटिङ गर्न व्यापारीले भन्दैमा भन्सारले गरेर हिँड्ने हो भने भन्सार कार्यालयको काम के भयो त?
जस्तो मैले के सुन्छु भन्दाखेरि ठुला व्यापारी घरानाहरू अथवा व्यापारीहरूले चाहिँ भन्सारमा सेटिङ गर्छन्, मिलाउँछन्, मिलोमतो गर्छन् भन्ने कुरा चाहिँ आउँछ नि।
अब यहाँ ठुला र सानाको कुरा छैन, यहाँ त अझ सानाकै कुरा भइरहेछन्। सारा व्यापार गर्ने रिटेलरहरूमा यो जुन अन्डर इन्भोइस गरेको बिल, खरिद बिल 200 रुपियाँको माल 1000 रुपियाँ बेच्ने जुन प्रवृत्ति होइन कि बाध्यता हो। यो बाध्यताले निराकार गर्न जबसम्म भन्सारले अन्डर इन्भोइस गर्नेलाई हतोत्साहित गर्दैन तबसम्म यो क्रियाकलाप कन्टिन्यू नै हुन्छ।
म तपाईँलाई एउटा यहाँलाई थाहा नै होला, राजधानीको मुटु दरबार मार्गमा चाहिँ बजार अनुगमन गर्न मन्त्रीज्यू आफै जानु पर्यो। उहाँले Nike, Puma, Store One, Bally, North Face Thamel, Bhatbhateni र सिटी सेन्टर कमल पोखरीमा गएर बजार अनुगमन गर्नु पर्यो र सिलबन्दी गर्नु पर्यो। यो अवस्था देख्दाखेरि निजी क्षेत्रलाई अलिकति अप्ठ्यारो त लाग्ला नि,
अप्ठ्यारो डेफिनेटली छ। अब जनमानसले के भन्छ, यो निजी क्षेत्र भनेको यो बेमानी र फट्याइ गर्ने भन्छन्। तर मलाई नेपालको व्यापारको डेफ्टमा जाने हो, रिटेल बिजनेसको डेफ्टमा जाने हो भने यो सबै व्यापारी गर्नेहरू, पसल राख्नेहरूले त्यो प्रक्रिया नअपनाउनेहरू एक्जिस्ट हुन सक्ने अवस्था नै छैन जस्तो मलाई लाग्छ। किन म भन्छु, हेर्नु, किन एक्जिस्ट हुँदैन भनेदेखि
होइन? व्यापार गर्नेलाई एकछिन बस्नुहोस् है, एउटा कुरा छ, यहाँहरूलाई बजारमा बिक्री गर्ने मूल्य त दिएको छ नि, खुल्ला बजार हो होइन, फ्रिडम मार्केट छ जस्तो होइन,
मैले भने तपाईँले मेरो एउटा कुरा सुन्नुहोस् पहिला, एक मिनट तपाईँ सुन्नुहोस्।
प्राइस त यहाँ
यो कप 100 रुपियाँको भ्यालु गरेर म ल्याउँछु भन्ने मैले 30 रुपियाँ भन्सार तिर्छु।
यो कप 10 रुपियाँ हालेर ल्यायो भने म 3 रुपियाँ तिर्छु। 3 रुपियाँमा 10 रुपियाँ मूल्याङ्कनमा भन्सारले छोड्छ, 100 रुपियाँ जाने कप भनेदेखि यो मान्छेले मूल्याङ्कन उसको कस्ट भन्सारको क्यालकुलेसन अनुसार 3 रुपियाँ चान्चुन पर्यो, अर्को 10 रुपियाँ चान्चुन पर्यो, बेच्न त यो 12मै बेच्न पर्यो, तर बिल किनेको 3 रुपियाँ, बेच्ने 12 रुपियाँ, ओहो 400% नफा कमाउने नफाखोर भन्छ।
अब यो कपको प्राइस कति पर्यो त
एक्चुअली होइन, त्यति कमाइरहेको छैन। यो सिस्टम जुन सिस्टमले गर्दाखेरि यो भइरहेछ कि
साखरजी? म एउटा कुरा भन्छु, जस्तो दरबार मार्गको अवस्थालाई हामी हेर्दाखेरि के देखिन्छौँ भन्दाखेरि उहाँले 70% छुट, 50% छुट भन्ने, अनि एउटा टी सर्टको भन्नुहोस् न 25,000 22,000 छुट दिँदा दिँदा 8,000 5,000सम्म। त्यो टी सर्ट तपाईँ आफै पनि जानुभयो भने बजारमा त्यसको हालै मूल्य होला 2500, 2000, 3500। ल
यो पाटो अलिकति अलग, यसमा म अर्को धारणाले हेर्छु।
यो कस्तो व्यापार भन्नुहोस् न, यो व्यापार कस्तो व्यापार हो?
हेर्नुहोस्, यो हेर्नुहोस्, अर्को धारणाले के हेर्छ भनेदेखि यो सेल गर्दाखेरि 50% अफ पनि हुनसक्छ। अमेरिकामा तपाईँ जानुभयो भने तपाईँले 70% 80% अफ भने पनि छ, त्यो उसले खल्तीमा दिएको हुँदैन। यो अवसरमा पारेर सेल गरेर आफ्नो स्टक निकाल्ने, एभरेज कस्ट उठाउने,
अवसर भनेको कस्तो? दसैँ तिहार अवसर हो कि चाडपर्व, नयाँ वर्ष?
यस चाडपर्व चाडपर्वमा
हामी कहाँ सधैँ अवसर छ, हेर्नुहोस्, नयाँ वर्ष छ, चाडपर्व छ, होइन?
सबै ठाउँमा यस्तै हो, सबै ठाउँमा न्यु इयरको सेल हुन्छन्, क्रिसमसको सेल हुन्छन्।
जस्तो म एउटा कुरा भन्छु है, दरबार मार्गको अवस्थालाई तपाईँ के भन्नुहुन्छ ल, उपभोक्ता भएर भन्नुहोस् न।
म उपभोक्ता भएर के भन्छु भने
तपाईँले एउटा टी सर्ट किन्नुभयो अथवा कुनै सामान किन्नुभयो, प्राइस त देख्दा तपाईँलाई काहल लाग्यो, साथीभाइहरूले यसमा अलिकति ठगी त गरेछन् है भन्ने लाग्छ नि।
प्राइस त होइन, प्राइस त सामान हेरेर जान्छ। हेर्नुहोस्, अब प्राइस मैले मात्र बढी लिएर म पनि त बजारमा बस्या हो नि, म 10 रुपियाँ जाने कपलाई 100 रुपियाँ लिन्छु, तपाईँ 10 रुपियाँको 15 रुपियाँ बेच्छ भने मैले त व्यापारै गर्न सक्दैन नि। त्यो कम्प्याटिबिलिटी, त्यो 50% र 60% सेल भनेकोमा तपाईँले के बुझ्नु पर्यो भनेदेखि उसले सबैले सेल गरेर हुँदैन, उसले भन्छ कि अप टु 70%, त्यहाँ 1000 रुपियाँ माल छ, दुईवटा मालमा 70% हुन्छ, अर्को 5टा मालमा 50% हुन्छ। त्यो सेल्स टेक्निक हो कि यो फेस्टिभलको टाइममा सेल भनेर राखेर अट्र्याक्ट गर्ने is business technique हो, त्यसले ठगी भन्न मिल्दैन कतै।
तर त्यसलाई चाहिँ मन्त्रालयका विभागका प्रतिनिधिहरू र उपल्लो कर्मचारीहरूले के भन्छन्, उहाँकै भाषा भनौँ, उहाँहरूले प्रोफेसनल इथिक्स नभएको व्यापारीहरू भन्छन्।
भन्नुहोस्। अब भन्छन्, अब यो देशमा हेर्नुहोस्, मैले त भने नि म इम्पोर्टर पनि होइन, म रिटेलर पनि होइन, अझ पनि म प्लिड के गर्छु भनेदेखि अब यी व्यापारीहरूले यदि अन्डर इन्भोइस नगरेको माल उनीहरूले बिक्री गर्ने ल्याएको भए 100 रुपियाँको भन्सारमा छुट्याएको 110मा बिल दिएर माल बेचेको भए यो अवस्था हुँदैन थियो। माल बेच्छ उनीहरूले, बेच्न आउनेले पनि 1000को माल भन्छ, बिल 200को दिन्छ भने अब के गर्ने? हेर्दाखेरि त 500% प्रफिट, it's not actually.
आजको जस्तो
म यो भनिराखेको छु नेपालको यो मैले एउटा म सहकारीको चेयरम्यानको नाताले एउटा व्यापार गर्नुपर्ने अवस्था, सहकारी भने पब्लिक लिमिटेड कम्पनी, कुनै यस्तो व्यापार देखेन जसमा 100 रुपियाँको मालमा 100 रुपियाँको बिल दिने। 100 रुपियाँको माल किन्नुहोस्, तपाईँलाई भन्छ 20 रुपियाँ बिल दिन्छु, अनि के गर्ने?
अनि एउटा कुरा
यस्तो त हुन्छ।
भन्नु, तपाईँहरू त उद्योग वाणिज्य महासङ्घ, परिसङ्घ, CNI, chamber of commerce सबैको नाडी छाप्नु भएको छ, बुझ्नु पनि भएको छ। अनि सरकारले अनुगमन गर्छ, बजारमा ज्यादती देखेपछि कारवाही त गर्नु पर्यो नि, परेन? पर्यो।
हेर्नुहोस् नवराजजी, म अर्को एउटा भन्छु, बजारमा अनुगमन छ।
अनि एकछिन जस्तो अनि उहाँहरूले फेरि उहाँ ठुलो स्वरमा उहाँहरू के गर्नुहुन्छ, ढाकछोप गर्नुहुन्छ, विज्ञप्ति जारी गर्नुहुन्छ र अब फ्री मार्केट इकोनोमीमा हामी काम गर्न सकेनौँ, लिबरल इकोनोमी भएन भन्नुहुन्छ।
एक मिनट,
अब यो के हो?
मेरो रिसर्च अनुसार यो बजार अनुगमन छ नि, it's a मागी खाने भाँडो भइसकेको छ। यो
त्यो तपाईँको परिभाषा होला
बजार अनुगमन भइराखेकै छ, निरन्तर भइरहेको छ, हरेक महिनामा एकचोटि दुईचोटि यो प्र्याक्टिस छ, तर यसरी खुल्ला नभएको मात्र हो।
होइन? अहिले मन्त्रीज्यू माई खाने भाँडोको लागि हिँड्नु भएको हो त
मन्त्रीज्यू भने होइन, तर बजार अनुगमन यो एकचोटि मात्र भयो होइन कि बजार अनुगमन चाहिँ कन्टिन्युसली भइरहेछ, कारबाही नगर्ने भएर मात्र यस्तो भएको।
होइन? अहिले केही सूचनाको केही जस्तो मलाई यहाँ एउटा
तर म पनि भन्छु यस्तो अनुगमन कन्टिन्युस गर्न पर्यो, यसलाई निरन्तरता दिन पर्यो, ताकि अन्डर इन्भोइस गरेर माल ल्याउने जुन विकृतिलाई चट्ट काटेर किन्नेले पनि इन्भोइस पाओस्, बेच्नेले पनि इन्भोइस दियोस्, त्यो अवस्थाको सृजना गर्नको लागि गभर्मेन्टले कमर कस्नुपर्छ।
म एउटा कुरा
यो ओकेजनली एकचोटि मन्त्रीज्यू गरेर छापा मारेर चाहिँ यसको निर्मूल चाहिँ हुँदैन। यसको निर्मूल गर्नलाई क्यान्सरलाई जुन काटेर फ्याँक्नुपर्छ नि, यस्तै यसले कन्टिन्युस तरिकाबाट गर्न सक्यो भने निर्मूल हुन्छ।
नत्र भने यो सो बिजनेस एकचोटि देखायो तपाईँहरूको जस्तो मिडियामा झाप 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 हाइलाइट गरेर टक अफ टाउन बनायो, then again यो जिउका ट्यु नै हुन्छ।
यसको मतलब बिल बिजक राख्ने दिने र यहाँले पनि हामीले उपभोक्ताले बिल माग्दा तपाईँहरूले दिनुहुन्न नि त, मान्नुहुन्न दिन
यहाँ मैले भने तपाईँले फेरि बुझ्नु भएन भन्छु म। यहाँको एउटा सबभन्दा विडम्बना नि, यो कुरोको डेप्थमा नबुझ्दाखेरि बडो गाह्रो पर्छ के भन्नलाई पनि। यहाँहरू भन्छ, म यहाँहरू भनेर मैले व्यापार गरिरहेको पनि होइन भनेर मैले बारम्बार भन्छु, तर तथ्य सत्य के छ भनेदेखि when you are in a Rome be like a Roman भने जस्तै यहाँ जुन इम्पोर्ट एन्ड रिटेल गर्नेहरूले जुन प्रक्रियागत तरिकाबाट गर्न सकेन भने त्यो सञ्जालमा उहाँहरू बस्न सक्ने अवस्था हुँदैन। भनौँ न, मैले भने नि एउटा यो कोट म 1000 रुपियाँ तिरेर ल्याउँछु, 1000 रुपियाँ भन्सारतिर ल्याउँछु, अर्कोले 100 रुपियाँमा भन्सारतिर ल्यायो भने म सर्भाइभ गर्न सक्छ? या त म बिजनेस छोड्नु पर्यो या त म पनि 100 रुपियाँ गर्नु पर्यो।
भने मुहारमा
तर 100 रुपियाँमा छोड्ने कसले?
जस्तो यहाँको कुरा यहाँले
100 रुपियाँमा नछोड्नु पर्यो, 100 रुपियाँमा छोडिराखेको छ, that's a problem.
एउटा पर्दाफास गर्नुभयो आज, एउटा पर्दाफास भनौँ अथवा खुलासा भनौँ, भन्सार विभाग नाकाहरूमै समस्या छ, त्यहीँ मिलोमतो छ, हामीले त्यहीँ सेटिङ गर्छौँ भन्ने कुरा गर्नुभएको हो।
त्यो प्रब्लम रिमुभ गर्नु पर्यो के खुला सेटिङ म भन्दिनँ, तर यो जुन अन्डर इन्भोइस एक्चुअल प्राइसमा मालहरू नल्याइकन अन्डर इन्भोइसमा मालहरू ल्याएको कारणले नै यो सबै विकृति भएको
सेटिङ गर्न बाध्य छ हो। बिजनेस कम्युनिटीले अथवा बिजनेसम्यानले अन्डर इन्भोइस गर्नु बाध्यता हो
गर्यो। यस बाध्यतै भन्छु म, किनभने ट्रेन भएन।
के त्यो ट्रेन्ड हो?
अब मैले भने तपाईँ 10 जनामा 8 जनाले अन्डर इन्भोइस ल्याउँछ, म एकदम क्लिन भएर म फुल इन्भोइसमा तिरेर ल्याउँछु भने कसले बेच्ने त? म बेच्न जान्छु, ए मेरो 5000 भन्छु, 4000मा मसँग लिने भन्यो भने के गर्नु? कि व्यापार नगर्नु पर्यो कि हुनु पर्यो? मैले विकृति के देखाएको छु भने यो चिज हेर्नुहोस्, यो चिज भन्सारले चाहिँ स्टडी गरिकन कुनै पनि चिजको अन्डर इन्भोइस गर्न दिन भएन के।
भनेपछि भन्सार नाकामा बिक्री।
यस्तो अन्डर इन्भोइस हुन्छन् कि यहाँ मैले भने नि लुगा फाटाको कुरा गर्यो भने बोरामा नयाँ लुगा बाँडेर ल्याउँछन्, रिजेक्टेड स्टक लट भनिकन त्यो फ्रेस माल यहाँ रिप्लेस गर्छन्, 100 रुपियाँ मूल्याङ्कनमा ल्याउँछन्, जुन 1000 रुपियाँ 2000 जाने सर्ट भइरहेको हुन्छ। यो चिजहरू प्र्याक्टिसमा भइराखेको कारणले गर्दाखेरि पनि यो बजारमा जान्छ, तपाईँ हामीले माल किन्छौँ, भ्याट बिल दिँदैन। भ्याट बिल उसले किन दिन सक्दैन भने 200को बिल उसले किनेको छ, एक्चुअली उसले पनि 1000 तिरेको छ, अनि उसले 200को बिल दिन्छु भन्छ।
अनि अर्को कुरा खुला सिमानाको कारणले गर्दाखेरि झोले व्यापारीहरूबाट अथवा त्यहाँबाट सामान आउँछ भनिन्छ नि,
अब त्यो पनि एउटा अर्को हो, त्यो चोरी पैठारी। चोरी पैठारी गर्नेको त अझ नै अर्को कुरो भयो, किन चोरी पैठारी गर्नेवालाले त बिलै दिन सक्दैन, उसले त बिलै दिँदैनन् होइन। बिल नदिएपछि उसले सस्तो दिएको माल तपाईँले रेड गर्न गयो पसलमा, बिल देखाऊ भन्यो भने उसँग त बिलै हुँदैन। चोरी पैठारी गर्नेवालाले त कम मूल्यको बिल पनि दिन नसक्ने भयो भने उसँग इम्पोर्ट गरेकै चिज छैन भने के गर्छ?
भनेपछि
यो पनि वान अफ रिजन। यस खुला सिमानाले गर्दा कैयौँ सामान चोरी पैठारी हुन्छन्। चोरी पैठारी भएको माल सामान यो पसलेलाई बेच्दाखेरि उसले बिल दिँदैनन्, उसले बिल नदिएपछि यस्तो रेड हुने बेलामा पर्चेज देखाउन सकेन।
बजारमा बेथिति चाहिँ छ, पक्का छ।
बेथिति चाहिँ पक्का छ नि। मैले भने नि यो अवस्थालाई निर्मूल पार्नको लागि मिसनै चलाउनु पर्छ।
अनि यस्तो बेथिति
यो कहिलेकाहीँ मन्त्रीज्यूबाट कहिलेकाहीँ निरीक्षण गरेर हुनेवाला छैनन् र जुन रेगुलर प्र्याक्टिसको निरीक्षण हुन्छ त्यसले चाहिँ विकृतिलाई झन् बढाइराख मात्र राखेको छ।
त्यहाँ अलिअलि मिलोमतो हुन्छ
अब अफकोर्स नत्र थाहा छ नि, थाहा नभए त को छ? त्यस्तो भन्सारमा बस्ने करमा बस्ने थाहा छैन कुन चिजको के हो भनेर, उहाँले झन् थाहा छ व्यापारीले भन्दा।
भन्छ।
उहाँहरू पनि विज्ञमा कम विज्ञ त छैन, त्यही हामी व्यापारी भन्दा पनि त्यही ठाउँमा बसिराख्ने मान्छेले उहाँले कुनै चिज हेर्न साथ कति प्राइस जाने, के हुनुपर्ने, कति बिजक जाने भने उहाँले पनि नलेज नभएको होइन, झन् छ नलेज।
एउटा कुरा भन्नुहोस् न, यहाँ बिजनेस अर्थशास्त्री हुनुहुन्छ, लामो समयदेखि अर्थतन्त्रको बारेमा अध्ययन अथवा अनुसन्धान जे भनौँ होइन गर्दै आउनुभएको छ। यहाँले भर्खर भन्नुभयो कर, राजस्व, भन्सार, लामो समयदेखि अर्थतन्त्रको बारेमा अध्ययन अथवा अनुसन्धान जे भनौँ होइन गर्दै आउनुभएको छ। यहाँले भर्खर भन्नुभयो कर, राजस्व, भन्सार अथवा आन्तरिक राजस्व विभाग होस् जोसुकै होस् होइन, यहाँ एक थरी कर्मचारी, एक थरी व्यापारी वर्गको अलिअलि सेटिङ अथवा बाक्लै सेटिङ छ।
होलान् नहोलान् पनि भन्न सक्दैन। मैले भने नि कैयौँ चिज सानोतिनो चिजमा त यो यहाँ अब म के भन्छु भनेदेखि 100% पसलहरूको पसलमा 100% सामानको बिल दिइराखेका छैन भनेदेखि त्यो करमा बस्ने मान्छेलाई थाहा नहोला, त्यो भ्याटको मान्छेलाई थाहा नहोला, त्यो कस्टमको मान्छेलाई थाहा नहोला। उहाँहरूको त डेलीको बिजनेस बिहानदेखि बेलुकासम्म यही चिजमा हेर्ने, निरीक्षण गर्ने, कुनको के मूल्य हेर्ने मान्छेहरूले। तर सर्टेन हदसम्म उहाँहरू निरीक्षण पनि गरिराख्नु भएको छ, समाति पनि राख्नु भएको छ। यो म पिट्या जस्तो गर्छु तिमी रोया जस्तो गर भन्ने पनि भइरहेको होलान्। नत्र भने निरन्तर रूपमा सबका सबले यही प्र्याक्टिसले निरन्तरता दिएर काम गरिराख्ने र रियल अर्गनाइज सेक्टरभित्र नै पस्न नसक्ने अवस्थाको सृजना हुनुमा तपाईँ व्यापारी मात्रलाई दोषी ठहराउनु म त उचित ठान्दिनँ। कुनै पनि ठाउँमा गडबड छ भने एकजनाको मात्र होइन, अर्को मान्छेको पनि त्यतिकै सहयोग पुगिरहेको हुनुपर्छ के नपुग्यो भने हुन्छ। मैले अघि निवेदन गरेँ नि, अन्डर इन्भोइस तपाईँले नगराएको भए यो अवस्थाको सृजना नै हुँदैन थियो।
कर्मचारी तन्त्रै इमान्दार भएन, त्यहीँ पनि त्यहीँ समस्या छ,
त्यहाँ पनि समस्या छ। कर्मचारी सबै इमान्दार भएन भन्दिनँ, एउटा प्र्याक्टिस भइराखेको छ परापूर्व कालदेखि, त्यसलाई आइस ब्रेक गर्न सकेन के आइस ब्रेक।
जस्तो तपाईँ त
म एउटा उदाहरण दिन्छु तपाईँलाई। हाम्रो पूर्व यो एफएनसिसिआईको अध्यक्षज्यू प्रधान, के प्रधान हाम्रो
हाम्रो योभन्दा अगाडि किशोर धेरै महेशलाल प्रधान
ए पूर्व एकदम के प्रधान, महेशलाल प्रधान, महेशलाल प्रधानजी टेक्सटाइलको मान्छे हुनुहुन्थ्यो। उहाँ जहिले पनि भन्ने कि यो सारीहरू सबै धोती भनेर आएर बजार हाम्रो लोकल इन्डस्ट्री तहस नहस भयो भन्यो। उहाँ वाणिज्य उद्योग वाणिज्य मन्त्री भएर आउनुभयो, उहाँले पनि गर्न सक्नु भएन आफ्नै पालामा।
मन्त्री पनि हुनुभयो,
ल भन्नुहोस्, कस्तो यो बजार, यो सिस्टम, यो कसरी बनेको छ जसलाई ब्रेक गर्न मन्त्रीले पनि सकेन भन्दाखेरि तपाईँ विचार गर्नु।
जेलिएको छ भने उद्योग वाणिज्य महासङ्घकै अध्यक्ष मन्त्री हुनु, वाणिज्य मन्त्री हुनुभयो
अध्यक्ष पनि थियो, उहाँ मन्त्री पनि हुनुभएको थियो, उद्योग वाणिज्य मन्त्री हुनुभएको थियो। उहाँले जुन सोचेको उहाँको पालामा पनि उहाँले तोड्न सक्नु भएन।
भनेपछि यहाँ ठुलै जालो अथवा सञ्जाल छ।
तपाईँले बुझ्नुहोस्, यो बुझ्नुहोस्, हाम्रो मुखबाट नखोलाउनुहोस्, तपाईँ बुझ्नुहोस्। तपाईँ जस्तो विद्वान, तपाईँ जस्तो पत्रकार विदेशमा पढेर आएकोले मैले भनेको चिज मेरो मुखबाट फुटाएर सुन्नुभन्दा तपाईँ आफ्नो बुझ्नु उचित हुन्छ।
होइन, जालो जालो
यस
अलिअलि जालो के छ भन्नुहोस् न त।
के जालो हुनुभयो?
यो सञ्जाल के network,
It's not a network. एउटा यो देशको अवस्था नै यस्तो किसिमको सृजना भइसकेको छ कि अब रियल अर्गनाइज सेक्टरलाई बडो गाह्रो छ। अब अलिकति म विषयवस्तु बदलिन्छु सेम थिङमा। आज तपाईँ निकासी गर्ने हो भनेदेखि निकासी भनेको को उत्थान गर्न तपाईँको कटेज इन्डस्ट्रीबाट सुरु हुन्छ। तपाईँ कटेज इन्डस्ट्रीमा माल किन्न जानुहुन्छ भने एकजना पनि कटेज इन्डस्ट्रीको आर्टिस्ट प्यानमा दर्ता छैन। उसँग किनेको माल प्यानको बिल भएन भने तपाईँले बेच्दाखेरि 100% तपाईँको बिक्री मूल्यलाई गभर्मेन्टले प्रफिट मान्छ। यो सत्य हो, यो साँचो हो, यो हुन्छ। अब के गर्ने त? या त व्यापार नगर्ने या त म्यानिपुलेसन गर्ने। कसले सिकायो, कसले गरायो भन्नुहोस्,
यो त प्र्याक्टिस छ।
भन्नुहोस् कसले गरायो? या त तपाईँ व्यापार नगर्नुहोस्, व्यापार गर्ने भए तपाईँ म्यानिपुलेसन गर्नुहोस्। किनभने 100 रुपियाँमा माल बेच्यो भने 100 रुपियाँको प्रफिट कुनै देशमा कुनै कहीँ पनि संसारमा हुँदैन।
जस्तो तपाईँको कुराले के देखाइदियो,
अब तपाईँको प्यान बिल छैन भने तपाईँको 100 रुपियाँ प्रफिट हुन्छ।
भनेदेखि व्यापार क्षेत्र, व्यवसाय क्षेत्र डामाडोल छ, त्यहाँ चाहिँ व्यथिति छ, व्यथितिलाई चिर्न सक्नु पर्यो।
छ यो चिजलाई कसैले आएर स्टडी गरेर यसको निराकरण गर्नुपर्छ। तर विडम्बना के छ भनेदेखि कोही पनि मन्त्रीज्यूहरू आउँछ भन्यो भनेदेखि त्यसलाई डेप्थमा स्टडी गरेर यो के भइराखेको छ, यसको डायग्नोसिस के हो भन्ने अध्ययन गर्न न फुर्सद हुन्छ, न अध्ययन गर्ने समय पाउनुहुन्छ। उहाँले समय पाएको बेलासम्ममा उहाँ त्यहाँ हुँदै हुनुहुन्न।
मन्त्रीज्यू मन्त्रीज्यू, बजार अनुगमन जाँदाखेरि के देखियो भन्नुहुन्छ?
त्यो पनि कारण
उहाँहरूको भनाइ भने उहाँहरूलाई बिल बिजक देखाइएन अथवा देखाउन मानिएन, एकाउन्टेन्ट अहिले हुनुहुन्न अथवा एकाउन्टेन्ट भोलि आउँछ पर्सि आउँछ, पर्सि आउनुहोस् भोलि आउनुहोस्। बजार अनुगमन गएको टोलीलाई अथवा मन्त्रीको नेतृत्वमा गएको टोलीलाई त्यस भन्न मिल्छ र?
मिल्दैन। मैले तपाईँलाई अगाडि निवेदन गरिसकेको छु कि उहाँहरूले पर्चेज गरिरहेको बिलै मोस्ट अफ अ बिलहरू रियालिटीभन्दा भिन्न भएपछि त्यो भन्नुपर्ने त बाध्यता भयो नि। तर त्यो किन हुनुभयो भनेमा पनि सोच्न अति अति नै जरुरी छ भनेर मैले बारम्बार निवेदन गरेका छु। यो किन अन्डर इन्भोइसको बिलबाट उहाँहरू पर्चेज भयो?
भनेपछि यसको मतलब
कोही पनि यति सजिलो छैन पैसा बनाउनु। तपाईँ 200मा किन्ने 2000मा बेच्ने किसिमको व्यापार भएको भए त संसारभर सबै व्यापारमा लाग्थ्यो। व्यापारमा लाग्ने मान्छेसँग बुझ्नुहोस् how difficult to make a money, धेरै डिफिकल्ट छ। त्यो कागजले देखेको प्रफिट रियालिटी होइन भन्ने पनि बुझ्न जरुरी छ। तपाईँहरू पनि नेपालमा बस्नु भएको छ, नेपालमा पैसा कमाउनु कति गाह्रो छ। नो म्याटर जागिर खाने होस्, उद्योग होस्, सर्भिस इन्डस्ट्री होस्, ट्याक्सी चलाउने होस्, एभ्री वे बनाउन गाह्रो छ। तर जुन मन्त्रीज्यूको अवलोकनमा देख्यो नि 200मा खरिद गरेको 5000मा बेचेको भन्ने रियालिटीमा मलाई चाहिँ विश्वास लाग्दैन, तपाईँलाई पनि विश्वास लाग्दैन होला।
मलाई यहाँको कुराबाट एउटा कुरा,
त्यहाँभित्र सर्टेन भुमरी छ कि त्यो भुमरीलाई अध्ययन गर्न इज जरुरी छ भनेर मैले भने।
मलाई तपाईँको कुराबाट एउटा कुरा भन्न मन लाग्यो। एउटा कुरा तपाईँले निकै राम्रो छ भन्नुभयो, उद्यमी भन्दा ट्रेडिङमा गर्नेहरू मोटाएका छन् अथवा पैसा कमाएका छन्, त्यहाँ चाहिँ पैसा बनाउन सजिलो रहेछ कि क्या हो? यहाँहरू अहिले उद्योग धन्दा छोड्दै यहाँ उद्यमी पनि हुनुहुन्छ,
म उद्यमी नै हो, म ट्रेडिङ गर्दिनँ त म भन्छु।
तर ट्रेडिङवालाहरू फर्स्ट आएको देखिन्छ नि त,
हेर्नुहोस्, ट्रेडिङ फस्टाएको भन्दा पनि यो देशमा गर्ने ट्रेडिङ गर्नु चाहिँ अति गाह्रो छ।
उहाँहरूको भन्सार र बिल बिजक।
मैले भने नि यो चक्कर चलाउन नचलाए हुँदैन।
तर ट्रेडिङमा होइन, त्यो उहाँहरूलाई सेटिङ त थाहा छ नि ट्रेडिङ।
तर एउटा यो देशमा ट्रेडिङ गर्नु के हिसाबले ठिक छ भनेदेखि उद्योगलाई गरिसकेपछि तपाईँले चाहेर पनि नचाहेर पनि बोकिराख्नुपर्छ। ट्रेडिङ तपाईँ आज इच्छा छ गर्नुहोस्, भोलि बन्द गर्नुहोस्। That is a most
एकदम एकदमै सही
flexibility easy part of a trading, that is a भनौँ एट्र्याक्सन अफ अ ट्रेडिङ।
हो।
तर at the same time trading सबैले नेपालमा गर्न सक्दैन, सबैले गर्न सक्दैन।
म जस्तो होइन
It's a very very tricky business here, एकदमै ट्रिकी,
साकाजी हो, ट्रिकी बिजनेस गर्न नेपालीलाई आउँछ के। जस्तो अहिले हामी हङकङबाट सामान ल्याउँछौँ, चाइनाबाट सामान ल्याउँछौँ, अथवा कहाँ कहाँबाट सामान ल्याउँछौँ, इन्डियाबाट ल्याउँछौँ होला, धेरै ठाउँबाट सामान ल्याउँछौँ। तर त्यसको यहाँले अहिले भन्नुभएको यहाँकै भाषामा यहाँ पैसा बनाएको देखिन्छ प्रशस्त मात्रामा। र तपाईँकै शब्दमा सापट लिएर भन्छु, बिल बिजकमा समस्या छ, भन्सारमा समस्या, Very big problem.
very big. जबसम्म यो समस्यालाई निराकरण हुँदैन, भ्याट 100% इम्प्लिमेन्टेसन पनि हुँदैन, रियल अर्गनाइज सेक्टर ट्रेडिङ बिजनेसमा पस्न सक्दैन।
जस्तो उद्योग वाणिज्य महासङ्घ, चेम्बर अफ कमर्स, CNI जस्ता चाहिँ उद्योग क्षेत्रका व्यवसायहरू यहाँहरूले उद्योग गर्नुहुन्छ, ट्रेडिङ गर्नेहरूले पैसा कमाइरहेको छ, पैसा बनाइरहेको देख्दा तपाईँलाई चित्त दुख्ला नि त।
चित्त दुख्ने भन्ने कुरो होइन, तपाईँले पनि मुटु राख्न पर्यो। भोलि परेको अवस्था मन्त्रीज्यूले छापा मार्ने बेलामा पेपर तथा तपाईँहरूको टिभीमा फोटो आएको अवस्थामा पनि जे होला होला भन्न सक्यो भने ठिक छ, नभयो भनेदेखि त आँट्न गाह्रो भयो नि।
अनि सामान ओसार पसार गर्नेहरूले बढी पैसा कमाए
त्यो म भन्दिनँ, उहाँहरूले पनि बढी, मैले भने नि नेपालमा कुनै पनि
के यसको लागि हाम्रो देशको सरकारको नीतिमा खराब हो?
चिजमा त्यो फ्लो पैसा इजिली कमाउँदैन।
जबकि हामी उद्योग धन्दा
उहाँहरूको गाह्रो पनि छ, उहाँहरूले पनि सर्भाइभ गर्नु त्यतिकै गाह्रो छ। तर त्यो अवस्थाको सृजना नगरिकन सबैको त्यो अन्डर इन्भोइसबाट बेच्न ल्याएको बिलको माल नकिनेर म मात्र एक नम्बरको माल किनेर बेच्छु भन्यो भने उहाँ त्यहाँ टिक्न सक्नुहुन्न। What you do?
जस्तो हामी कहाँ उद्योग चाहिँ दुब्लाउँदै गए, बन्द हुँदै गए, भूकम्प गएको बेलामा त्रिपालसम्म हामीसँग छैन सामान्य।
Very true. यो क्वेसन ल्याउनुहोस् न, किन भयो यो? आज तपाईँका म्यानुफ्याक्चर भएको मालभन्दा इम्पोर्टेड माल किन सस्तो हुन्छ? कहिलेकाहीँ धेरै टाइममा यस्तो पनि अवस्था आउँछ। यो किन हुन्छ भने इम्पोर्ट गर्ने इन्डस्ट्रीले ल्याएको र मेटेरियलमा अन्डर इन्भोइस भएको हुँदैन, परल मूल्यमा ड्युटीतिर ल्याएको हुन्छ, यहाँ सबैतिर ल्याएको हुन्छ। इम्पोर्ट गर्ने मालमा तपाईँले भने जस्तै अन्डर इन्भोइस भएर आएको हुन्छ, चोरी पैथारी भएर आएको हुन्छ, अनि कम्पिटिसन गर्न गाह्रो। कम्पिटिसन गर्न गाह्रो भएपछि उद्योगहरू धराशय हुँदै गयो।
यसको मतलब सरकार आयातमुखी भयो, बढी मात्रामा व्यापार घाटा बढ्यो।
आयातमुखी पनि म भन्दिनँ, सरकार चाहिँ ट्रेडलाई कन्ट्रोल गर्ने क्षमताभन्दा बाहिर भएको जस्तो अनुभूति हुन्छ कि, किनभने सरकारमा बस्ने मान्छेहरू पङ्गु कोही पनि छैनन्, विद्वान छन्, पढेका छन्, थाहा पनि छ। उहाँहरूले पनि उहाँहरूले छकाएर ल्याएका होइनन् है, यो ट्रेडर्सले ल्याएको पनि छकाएर ल्याउनको लागि त्यो टेबलमा बस्ने सरकारका मान्छेहरू त्यति बुद्धि नभएका पनि होइनन्, तर भइराखेको छ।
तर
किन अन्डर इन्भोइस गर्न दिन्छन्, सबैले गर्छन्, I don't know. यो चिजलाई चाहिँ यो प्र्याक्टिस निरन्तर रूपमा भइरहेको प्र्याक्टिसले कि अन्डर इन्भोइस गर्ने त एउटा इम्पोर्टमा एउटा रोगै भइसकेको छ, जसले गर्दा व्यापारी आफै पनि दुखी छ है। त्यो व्यापारी अलवेज एभ्री डे कुन दिन रेड होला, कुन दिन बिजक माग्ला, किन आउनेले पुरा बिल ल्याऊ भन्ला, म दिन सक्दैन भने उसका पनि मानसिक तनाव त छ नि उसको पनि, तर बाध्यता पनि छ। त्यो तनाव नलिने भयो भने त्यो बिजनेसमा ऊ बस्नै सक्दैन, द्याट्स उसको लिमिटेसन। त्यो अवस्थाबाट मुक्ति पाउनको लागि चाहिँ अन्डर इन्भोइसले जबसम्म निर्मूल गर्न सक्दैन, भ्याट पनि 100% इम्प्लिमेन्ट हुँदैन, यो अवस्थाबाट पनि निराकार हुँदैन। That is my ठोकुवा।
दर्शकवृन्द, उद्यमी व्यवसायी किरण प्रकाश साख लामो समय उद्योग व्यापार हुनुहुन्छ। उहाँले भनिसक्नुभयो यो व्यापारमा आयातित वस्तुहरूमा भन्सार छली प्रशस्त मात्रामा छ। त्यो कुरा सरकारलाई थाहा छ र सरकारले अथवा आपूर्ति मन्त्रालय, आपूर्ति व्यवस्थापन विभाग जस्ता सरकारी निकायहरूले त्यसलाई चाहिँ नियन्त्रण गर्न सकिरहेको छैन। भन्सारमा एकदम उहाँको भाषामा भन्दाखेरि बिलबिजकमै समस्या छ र यो अन्डर इन्भोइसका सामानहरू भित्रिरहेका छन्, जसले गर्दा बजारमा चाहिँ बेथिति छ। यो बेथिति मौलाउनुमा प्रशासन तन्त्र, कर्मचारी तन्त्र नै कमजोर र दोषी छ भन्ने तपाईँको ठम्याइ रह्यो।
दोषी छ भन्दा पनि प्र्याक्टिस, यो प्र्याक्टिसलाई
प्र्याक्टिस त यो
काट्न सकेन कि यो प्र्याक्टिसलाई जब यो अन्डर इन्भोइस गर्ने प्र्याक्टिस प्राइभेट सेक्टरले जुन गरिरहेछ नि, त्यो प्र्याक्टिसलाई काट्ने कैँची त सरकारसँग मात्र छ नि त, सरकारले काट्न पर्यो,
बेथितिलाई निश्चित रूपमा तपाईँको शब्द मैले बुझेँ। उद्यमी व्यवसायीमा चोट लागेको छ, घाउ छ, तर त्यो घाउ बल्झिरहेको छ र त्यो घाउलाई पाल्ने काम भइरहेको छ भन्ने
यस पाल्ने काम भइरहेको, काट्न पर्यो। त्यो काट्ने इन्स्ट्रुमेन्ट सरकारसँग छ, काट्न पर्यो।
व्यापारमा समस्या, निश्चित रूपमा व्यापार व्यवसायमा समस्या छ र बिलबिजक छली छ, भनौँ हरेक सामानमा लत्ता कपडादेखि हरेक सामान आयातित वस्तुहरूमा समस्या छ। यो कुरालाई निराकरण गर्न सरकार आफै तयार हुनु पर्यो कि मन्त्रीज्यू एक दुई दिन चाहिँ अनुगमनमा निस्केर मात्रै सबै समस्या समाधान हुँदैन भन्ने तर्क निजी क्षेत्रको रहेको छ। यस विषयमा आज हामीसँग हुनुहुन्थ्यो नेपाल अमेरिका उद्योग वाणिज्य सङ्घका अध्यक्ष किरण प्रकाश साख। उहाँ नेपाल गार्मेन्ट एसोसिएसनका पनि निर्वतमान अध्यक्ष हुनुहुन्छ। यसकारणले उहाँले आफ्नो अनुभवलाई यहाँ व्यक्त गर्नुभएको जस्तो हामीलाई लाग्यो र उद्योगिक क्षेत्रको अथवा उद्योगहरू दुब्लाउँदै गएका छन्, ट्रेड व्यापार ट्रेडर्सहरू चाहिँ मोटाइरहेका छन्, पैसा कमाइरहेका छन्, पैसा बनाइरहेका छन्। यो कुरा सरकारले बुझेको छ। यसतर्फ राज्य गम्भीर र इमान्दार बन्नु पर्यो भन्ने नै कुरा रह्यो। यहाँले स्टुडियोसम्म आएर धेरै महत्त्वपूर्ण विचार आफ्नो भित्री कुरा राख्नुभयो जस्तो लाग्यो। यसप्रति हामी यहाँप्रति आभारी छौँ।
Thank you.
हस्, आजका अतिथि हुनुहुन्थ्यो किरण प्रकाश साख। उहाँप्रति हामी आभार व्यक्त गर्दै 6 प्रश्न, नियमित प्रस्तुति 6 प्रश्नबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।